हेर्नु न यस्तो छ क्या यो मकै, यताबाट आएर यसरी गएर यहाँनिरमा एउटा चुच्चो, दुईवटा चुच्चो, यसले तिनवटा चुच्चो छ मकै, तिनवटा चुच्चो। अहिले मकै अलिकति भोलि भोट्नु पऱ्यो भनेर खोसेर निकालेको त एउटा यस्तो मकै रहेछ कि। म मकै छोडाउँछु, भोलि बिहान उठेर भोट्नु पऱ्यो भनेर अहिले गरेको। साथीहरू यति मैले छोडाएँ मकै चाहिँ, अब यो भोलि म भोट्छु होइन, अनि भोटेपछि तपाईँहरूलाई देखाइहाल्छु। ल हेर्नुहोस् त, यति चाहिँ मैले छोडाएको छु। ल साथीहरू आज पनि सोठनी खनेको, यहाँ हेर्नु है सोठनी कत्रो फलेको छ। ल हेर्नुहोस् त, कोही डल्लो यस्तो डल्लो छ, कोही कोही यस्तो छ। ल हेर्नुहोस् त, ल यस्तो सोठनी फलेको छ। Hello friends, welcome back to my YouTube channel. साथीहरू आज चाहिँ मैले किचनबाट भ्लग स्टार्ट गरेको, बेलुकाको साँझ पनि हुन लागिसक्यो। अनि आज बाहिर जाने काम भन्दा पनि अनि घरमा बस्न पाइएन नि त, त्यही भएर घरको भ्लग भएन, बाहिरतिर नि बनाइएन। अनि अहिलेको बनाउँदैछु। ल साथीहरू हेरिदिनु होला। यहाँ मात्रै देखाउनु है, मलाई चाहिँ नदेखाइ हुन्छ। ल साथीहरू म चाहिँ यहाँ मुलाको अचार बनाउनलाई यो कोर्किँदैछु यसरी। यस्तो अचार पनि एक खालको मिठो हुन्छ। ए पातो हल्लिएर त यसरी भुजुरी बनाएर अचार बनाउने। अनि आज चाहिँ रोटी खाने, अलिकति पुरी पनि पकाउने। आज बेलुका आलुदमको तरकारी, आलुदम होइन आलुदम बनाउने। यो यति भयो आलुको, यो पनि मैले यहाँ रेडी बनाइसकेको छु। यहाँ आलु पनि यी रेडी छ, खस्यो। ए आलु यहाँ ठिक्क छ। अनि यहाँ लसुन धनियाँ पत्ता सबै यहीँ छ। ल यो चाहिँ आलुको खै त। ए यो चाहिँ मैले मुलाको भुजुरी कोरिसकेँ, यसको अचार बनाउने हो, छोपले मोल्ने। अनि त्यस पछाडि यहाँ छ लसुन धनियाँ अनि सुप साग पनि छ यो चाहिँ। अनि यहाँ आलु ठिक्क बनाइरहेको छु, यसको चाहिँ म आलु दम बनाउँछु। अनि यता पिठो छ, यसको अलिकति सुक्खा रोटी अलिकति पुरी पनि बनाउने। ल त साथीहरू हेर्दै गर्नुहोला। ल साथीहरू म चाहिँ यहाँ आलु दम बनाउँदैछु, हेर्नु त कस्तो लाग्यो तपाईँहरूलाई। यो आलु दम पाक्दैछ। यहाँ अचार पनि बनाउँदैछु यी मुलाको, तेल खारेर हालिसकेँ। यहाँ पिठो भिजेर यस्तो भइरहेछ, यसको अब बनाउनुपर्छ। यहाँ सुठनी यत्तिकै छ यी साथीहरू, हेर्नु त अघि नै देखाएको सुठनी कत्रो कत्रो छ हौ। यो आधी हो फेरि गोलो फलेको थियो। ल हेर्नु यो एउटा हो फेरि, हेर्नु न यहाँ, हेर्नु त कत्रो कत्रो फलेको थियो। ल यस्तो छ है। यो चाहिँ अचारको लागि बनाउँछु। मुला कोरेर ठिक्क बनाएको छु, बेसार तेलमा झारेर हालेँ, अब छोपले मोल्ने हो। तरकारी पनि बनाउँदैछु, आलुदम पाक्न लाग्यो, ल रेडी बनाउने हो। साथीहरू रोटी पनि बेल्न सुरु भयो अब हाम्रो यहीँ।
गर्नुहोला। ल साथीहरू, अब हाम्रो चाहिँ तरकारी आज रोटी, सुक्खा रोटी, मैले पुरी चाहिँ बनाइनँ आज। अलिक पिम्पल पनि आइरहेको छ फेसमा, अनि त्यही भएर मैले पुरी चाहिँ नखाने निर्णय गरेँ। त्यही भएर सुक्खा रोटी मात्रै बनाएको। अनि तरकारी छ यता, अनि त्यस पछाडि यता छ हाम्रो अचार। ल साथीहरू, अब चाहिँ हामीहरू खान्छौँ है त। ल साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो भिडियो चाहिँ होइन? अहिले चाहिँ हामी चाहिँ अब खानासाना बनाएर पनि आज रोटी तरकारी खाइसक्यौँ होइन। यदि मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला साथीहरू। अनि अब सुत्ने बेला पनि हुन लाग्यो, अब चाहिँ हामी सुत्न पनि जान्छौँ साथीहरू। ल त मेरो भ्लग कति झन्डै धेरै दिनपछि नै आइरहेको छ होइन। अहिले अलिक भ्याएको पनि छैन, हाम्रो पनि इक्जाम सुरु भइरहेछ स्कुलमा, त्यही भएर भ्लग बनाउन पनि पाइरहेको छैन। आज पनि सानो कामले गर्दा बाहिर जानुपर्ने भयो, अनि भ्लग बनाउने कुरा पनि भएन। अनि त्यही भएर आज मुकबाङ भिडियोहरू पनि आउन सकेन, त्यसको लागि क्षमा माग्दछु। साथीहरू, फेरि नेक्स्ट डे न्यू भ्लगको साथमा उपस्थित हुन्छु। आजलाई चाहिँ बाई बाई।